गर्वका साथ भनिराखेका छौँ, नेपालका सबैभन्दा जमिनमा भएका तल पारिएका वर्ग जाति क्षेत्र समुदायका अधिकारहरू संविधानमा सम्बोधन भएको छ। जनयुद्धको 30औं वार्षिक उत्सव मनाउँदै गर्दा तपाईँ हामीले सबैले के बुझ्न जरुरी छ भने हामीले महान कार्य गरेका थियौँ। महान जनयुद्ध जिन्दाबाद भनेर तपाईँ हामीले दिनको अब 50 चोटि भन्नुपर्ने भएको छ। काङ्ग्रेस देखेपछि, एमाले देखेपछि सन्चै हुनुहुन्छ भन्दा पनि महान जनयुद्ध जिन्दाबाद सन्चै हुनुहुन्छ भनौँ तपाईँ हामी। देश र जनताको मुक्तिको लागि लाग्नुभयो। थुप्रै मान्छेहरू पढाउँदा पढाउँदै, जागिर पेसा गर्दा गर्दै, आफ्नो काम गर्दा गर्दै गिरफ्तार पर्नुभयो, बन्दी जीवन बिताउनु पर्यो, यातना खाट्नु पर्यो। नेपालमा जनयुद्ध नभएको भए माओवादीद्वारा घनीभूत खालको सङ्घर्षका स्वरूपहरू, विभिन्न खालका स्वरूपहरू जनयुद्ध मार्फत नअपनाएको भए, बन्दुक नबोकेको भए, समग्र मजदुर किसानहरूको मुक्तिको लागि तिनीहरूको हक अधिकारहरू नेपालको संविधानमा स्थापित गरेर जनवादी गणतन्त्र हुँदै समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि।
गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। यति बेला हामी विशेष गरी महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध विषयक अन्तर्क्रिया कार्यक्रममा छौँ। आज नेकपा माओवादी केन्द्र गोर्खा नगर समितिको आयोजनामा महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध विषयक अन्तर्क्रिया कार्यक्रम छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हामी महान जनयुद्धको यो 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध दिवस अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएर यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। इन्चार्ज कमरेड परशुराम रम्तेललाई म शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन र आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
महान जनयुद्धको 30औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, महान शहीद परिवारजनहरू, बेपत्ता परिवारजन र यस कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण आदरणीय साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। सर्वप्रथम महान जनयुद्धको 30औं वार्षिक उत्सवको उपलक्ष्यमा गोर्खा नगरपालिकाको नगर कमिटीले आयोजना गरेको यस जनयुद्ध विषयक शुभकामना आदान प्रदान र अन्तर्क्रिया कार्यक्रममा सम्पूर्ण आदरणीय साथीहरूलाई महान जनयुद्धको शुभकामना व्यक्त गर्न चाहन्छु म। सर्वप्रथम आज हामीले यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारिसकेका छौँ। यो देशमा जनयुद्ध माओवादीको नेतृत्वमा जनयुद्ध 2052 साल फागुन 1 गते सुरु नभएको भए नेपाल यति बेला पनि राजतन्त्रात्मक मुलुक हुन्थ्यो, सङ्घीय गणतन्त्र प्राप्त हुँदैन थियो। नेपाली समाजमा लामो समयदेखि शासन सत्ताबाट पछाडि पारिएका महिलाहरू, दलितहरू, मधेसी, मुस्लिम, आदिवासी जनजाति, कर्णाली र सेती महाकालीका दूरदराजमा रहेका चाहिँ उपेक्षित उत्पीडित समुदायहरू, गरिब जनताहरू, समग्र मजदुर किसानहरूको मुक्तिको लागि तिनीहरूको हक अधिकारहरू नेपालको संविधानमा स्थापित गरेर जनवादी गणतन्त्र हुँदै समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि 52 साल फागुन 1 गते जनयुद्ध सुरु भएको थियो। बडो सौभाग्य मान्नुपर्छ, हाम्रै गोर्खाका 13 वर्षीय बालक 14 दिलबहादुर रम्तेलको शहादत भएको थियो पहिलो पटक। यसरी सुरु भएको महान जनयुद्धले अगाडि बढ्दै जाँदा थुप्रै स्टेपहरू पार गर्दै जाँदा त्यही जनयुद्धले विश्वलाई नै तहल्का मचाउने गरी, हलचल मचाउने गरी राजनैतिक परिवर्तन भयो। मुख्यतः जनयुद्ध, त्यसपछि जनआन्दोलनको समायोजनबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो संविधान सभा मार्फत। अहिले तपाईँ हामीले गर्वका साथ भनिराखेका छौँ, नेपालका सबैभन्दा जमिनमा भएका, तल पारिएका वर्ग, जाति, क्षेत्र, समुदायका अधिकारहरू संविधानमा सम्बोधन भएको छ। यदि जनयुद्ध थिएन भने त्यो सम्भव थियो? अहिले प्रतिनिधिवादी शक्तिहरू, मुख्यतः केपी ओलीको यो सरकार र मुख्यतः एमाले र काङ्ग्रेसका मान्छेहरूले जनयुद्धलाई ह्युमिलिएट पैदा हुने गरी, आम नेपाली जनतालाई बदनाम गर्ने गरी र मुख्यतः माओवादी आन्दोलन, माओवादी जनयुद्धलाई भ्रष्टीकरण हुने गरी जसरी हङ्गामा मचाइराखेका छन् र अदालतका मान्छेहरूले पनि जनयुद्धमाथि प्रहार गरिराखेका छन्। तब हामीले के बुझ्न जरुरी छ भने, साथीहरूले अहिले भनिसक्नु भएको छ, नेपालमा जनयुद्ध नभएको भए माओवादीद्वारा घनीभूत खालको सङ्घर्षका स्वरूपहरू, विभिन्न खालका स्वरूपहरू जनयुद्ध मार्फत नअपनाएको भए, बन्दुक नबोकेको भए, तपाईँहरू सुन्नुभयो है, गोर्खाको यही हाम्रो नगरपालिका मात्रै थुप्रै साथीहरू होल्टाबर हुनु, पूर्णकालीन कार्यकर्ता घर छोडेर, जागिर छोडेर, पढाइ छोडेर, आफ्नो पेसा व्यवसाय छोडेर जनयुद्धमा लाग्नुभयो, देश र जनताको मुक्तिको लागि लाग्नुभयो। थुप्रै मान्छेहरू पढाउँदा पढाउँदै, जागिर पेसा गर्दा गर्दै, आफ्नो काम गर्दा गर्दै गिरफ्तार पर्नुभयो, बन्दी जीवन बिताउनु पर्यो, यातना खट्नु पर्यो। थुप्रै मान्छेहरूले, जनताहरूले माओवादीले भात खुवाएकै आधारमा चाहिँ यातना भोग्नु पर्यो, अङ्गभङ्ग हुनु पर्यो। थुप्रै साथीहरू शहीद हुनुभयो, महान शहीद बन्नु भएको छ। यो सबैको कुल योगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अहिले हाम्रो राणा सरले भनिसक्नु भएको छ, सङ्घीयता, के अरे गणतन्त्र, समानुपातिक समावेशिता, सामाजिक न्याय, धर्मनिरपेक्षता, यही जनयुद्धको उपलब्धि हो। तब हामीले काङ्ग्रेस एमालेसँग आँखा जुधाएर, औँलो ठड्याएर छलफल बहस गर्न जरुरी छ। यो जनयुद्धको सन्दर्भमा तपाईँ हामीले कति पनि नहिचकिचाइकन संविधानले अथवा चाहिँ न्यायाधीशले के भन्नु छोडिदिनुहोस्, त्यही त्यो भन्ने न्यायाधीश पनि त्यही जनयुद्धको कारणले त्यहाँ पुगे हो। सपना मल्लहरू किन त्यहाँ न्यायाधीश भए? त्यही जनयुद्धको कारणले महिलाहरूको अधिकारको कुरा हुँदै जाँदा गएको हो। राष्ट्रपति तपाईँको चाहिँ विद्यादेवी भण्डारी, राष्ट्रपति तपाईँको राम बढेल मधेसी समुदायको मान्छे किन राष्ट्रपति भए? जनयुद्धको कारणले भएको। यदि जनयुद्ध हुन्थेन भने महिलाहरूको अधिकार सम्भव थियो? दलितको अधिकार सम्भव थियो? शहीदहरूको, महान शहीदहरूको रगत नबगेको भए, बलिदान नगरेको भए, तपाईँ हामी सबैले दुःख कष्ट नबिहोरेको भए, यातना नखपेको भए, राज्य सत्ताको विरुद्ध विद्रोह गरेर बन्दुक नबोकेको भए, बन्दुकलाई समर्थन नगरेको भए, माओवादीलाई हर तरहले सहयोग नगरेको भए सम्भव थियो? त्यसकारण आज यो जनयुद्धको 30औँ वार्षिक उत्सव मनाउँदै गर्दा तपाईँ हामीले सबैले के बुझ्न जरुरी छ भने हामीले महान कार्य गरेका थियौँ। महान जनयुद्ध जिन्दाबाद भनेर तपाईँ हामीले दिनको अब 50 चोटि भन्नुपर्ने भएको छ। काङ्ग्रेस देखेपछि, एमाले देखेपछि सन्चै हुनुहुन्छ भन्दा नि महान जनयुद्ध जिन्दाबाद बल्ल सन्चै हुनुहुन्छ भनौँ तपाईँ हामीले, बल्ल तिनको दिमाग खुल्छ। त्यसकारण तपाईँ हामीले यो कुरा पहिलो कुरा बुझ्न जरुरी छ। दोस्रो कुरा भनेको हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले अहिले देशैभरि भन्दै हिँड्नु भएको छ, हामी माओवादीले आफ्नो वर्गप्रति फर्कन पर्यो। आफ्नो समुदाय भनेको उत्पीडित समुदाय, महिला, दलित, मधेसी, मुस्लिम, उत्पीडित क्षेत्र, गरिब जनताप्रति फर्कन पर्यो, आफ्नो समुदाय, आफ्नो वर्गप्रति फर्कन पर्यो। तब हामी अलिअलि बिग्रेकै छौँ, अलिअलि यस आराममा लागेकै छौँ, हामीले वर्ग छोडेकै छौँ, हामीले समुदाय छोडेकै छौँ। त्यसकारण हामी लाग्नुपर्छ, हामी अब सप्रन्छौँ भनेर हाम्रो अध्यक्षले भन्दै हिँड्नु भएको छ। त्यो तपाईँ हामीले पनि भन्दै गरौँ, जनतामा जाउँ हामी। अनि हाम्रो पार्टी अस्ति मात्रै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर अब हामी जनतामा जान्छौँ, जनतासँग माओवादी अभियान भनेर चाहिँ हामीले नामकरण गरेर हाम्रो पार्टी आउँदैछ। तपाईँ हामी सबैलाई हाम्रो अब्दुलजीले भन्नुभयो नि, काङ्ग्रेस हुनुहुन्थ्यो अब्दुलजी, एक दिन सेना गइराखेको उहाँको स्कुलको बाटो हुँदै म त्यही स्कुलको प्राङ्गणमा थिएँ। काङ्ग्रेस हुँदा पनि उहाँले हामीलाई सहयोग गर्नुभएको थियो।
उहाँ मात्रै होइन, थुप्रै काङ्ग्रेसहरूले सहयोग गर्नुभयो। उहाँले भनिसक्नु भएको छ, उहाँले अहिले तस्बिर आफै बोल्छ भने चाहिँ म लामो समय काङ्ग्रेसमा रहेर काम गरेँ, जय नेपाल भन्दै हिँडेँ, तर बल्ल बुझेँ भन्नुभएको छ। अहिले हाम्रो यो नगरपालिकामा दुईटा वार्ड, तीनटा वार्ड भन्नु न, 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र 4 नम्बर वार्ड मुस्लिम समुदायको राम्रो बाहुल्यता छ। हामीले मुस्लिम समुदायलाई विचार राजनीति दिन सकिरहेका छैन, तब हामीले स्वीकार्नुपर्छ। अब हामी साथीहरू सबै मिलेर मुस्लिम समुदायलाई भनौँ, काङ्ग्रेसले कहिले धर्मनिरपेक्षताको कुरा गर्यो, एमाले कहिले धर्मनिरपेक्षताको कुरा गर्यो? बाख्रो बानी जति एलामा लठारो जनै लाएर हिँडेका एमाले हामीले देखाएको छैन। हुन त हाम्रो साथीहरू पनि हुन्छ जनै लाउनु भएको छ, हाम्रोभन्दा धेरै एमालेका काङ्ग्रेसका मान्छेहरू लगाउनु भएको छ। त्यसो भएको हुँदा तब हामीले जनताका मुद्दालाई राम्रोसँग बुझ्ने गरी छलफल गऱ्यौँ भने जनता आफै जागेर जनयुद्ध भन्ने मान्छेहरूलाई त्यसको विरुद्धमा आगामी निर्वाचनमा बहुमत ल्याएर अरू पार्टीहरू समाजवादी मोर्चासँगै सहभागी भएर बहुमत ल्याएर 2/3 ल्याएर संविधान संशोधन गर्ने तागत जनतामा छ, तपाईँ हामीमा छ। यो कुराले तपाईँ हामीले मसिनो गरी बुझ्नु जरुरी छ। हाम्रो अध्यक्ष प्रचण्डले चुनाव बैठकमा डकुमेन्टमा के भन्नुभयो भने, तपाईँले आज ठुलो भिडियो भाइरल भएको छ, सुन्नुभयो होला। जनयुद्ध रणनीति प्रत्यागमन पुग्दै गर्दा सायद 9 वर्ष हो कि 9औं वर्षको शुभकामना सन्देश दिँदा उहाँले भन्नुभएको थियो, राजतन्त्र जाँदैछ, गणतन्त्र आउँदैछ, यो प्रसव पीडाबाट अगाडि बढिराखेको छ भनेर चुनाव बैठक अघि नै जनयुद्धको चाहिँ वार्षिक उत्सवमा उहाँले शुभकामना व्यक्त गर्नुभएको थियो। आज भाइरल भएको छ त्यो भिडियो, त्यो वक्तव्य। त्यसो त तपाईँ हामीले के बुझ्नु जरुरी छ भने हाम्रो पार्टी अध्यक्षले चुनाव बैठकको डकुमेन्टमा गणतन्त्र जान्छ, गणतन्त्र के अरे राजतन्त्र जान्छ, गणतन्त्र आउँछ, आएपछि वृहत शान्ति सम्झौता नहुँदै भनेको कुरा काङ्ग्रेसको अथवा पुँजीवादी शक्ति र हामी जनवादी शक्तिको बिचमा टकराव पर्छ। उनीहरूले गणतन्त्रलाई लोकतान्त्रिक गणतन्त्रमा सीमित गर्न खोज्छन्, हामीले त्यसलाई जनवादी गणतन्त्रमा लान प्रयत्न गर्नुपर्छ, त्यसैको टकराव पर्छ भन्नुभएको थियो। आज देश ठ्याक्कै त्यहाँ आइपुगेको छ। आज प्रतिक्रियावादीहरू काङ्ग्रेस र एमालेहरू संशोधनवादी र प्रतिक्रियावादी एक ठाउँमा मिसिएर एक ठाउँमा जोडिएर जनविरोधी कार्यहरू गर्दै गएका छन्, जनविरोधी अध्यादेश ल्याइराखेका छन्। अध्यादेश आयो, संसदमा पारित गर्न नसकेर अहिले हावा खाइराखेका छ। हेर्नुहोस् है, यो परिस्थितिमा तपाईँ हामीले के बुझ्नु जरुरी छ भने अब माओवादी आन्दोलनलाई, माओवादी पार्टीलाई समाजवादी क्रान्तिको आधार तयार गर्दै समाजवादी क्रान्तिमा होम्नुपर्छ। आम उत्पीडित समुदायलाई प्रशिक्षित गर्नुपर्छ, हामीले गोलबन्द गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ र आन्दोलनमा होम्नुपर्छ। हाम्रो सन्दर्भको आन्दोलन भनेको पार्टीले के भनेको छ भने मुख्यतः संसदीय मोर्चा हो, सत्ता हो, सत्तामा भनेको चुनाव पनि हो। आगामी 84को चुनावमा हामीले श्रेष्ठता कायम गर्नुपर्छ। दुईटा पालिका काङ्ग्रेसको छ, त्यही पनि हामीले अब हस्तक्षेप बढाउनुपर्छ, मसिनो गरी योजना बनाउनुपर्छ। 94वटा वार्ड छ हाम्रो गोर्खामा, गोर्खा जिल्लामा। यसमा हामीले बढीभन्दा बढी वार्डहरू जित्नुपर्छ हामीले। अब त्यसको लागि जनतातिर फर्कने, अभियान मार्फत जाने, जनताको पक्षमा काम गर्ने, बिग्रिएका कार्यशैलीहरू जनतामा नगएका हाम्रो कुराहरू गुनासो आइराखेको छ। सत्तामा भएका साथीहरूले पनि सत्ताको जनताको पक्षमा काम गरी, उत्पीडित समुदायको पक्षमा काम गर्ने, तब हामी सत्ता बाहिर पार्टीमा सङ्गठनमा भएका साथीहरूले पनि अलि लगाव लिएर चाहिँ जनताको पक्षमा जाने गर्यो भने तब हामीले जनयुद्ध मनाएको यसको सार्थकता हुन्छ। यति कुराहरू राख्दै नगरपालिकाले यो भव्य रूपमा यो उत्साहवर्धक ढङ्गबाट जसरी जनयुद्ध दिवस मनाएको छ, यसलाई सङ्गठनमा रूपान्तरण गरेर राजनीतिक आन्दोलनको रूपमा रूपान्तरण गरेर एजेन्डाको रूपमा तब हामीले माइती जाँदा, मामली जाँदा, ससुराली जाँदा, नाता गोतामा जाँदा अब राम्रोसँग जनयुद्धको बारेमा, जनयुद्धकै कारणले नेपालको अहिलेको उपलब्धि प्राप्त भएको हो, अझै उपलब्धि बाँकी छ हामीले गर्न पर्ने। यो उपलब्धिको पक्षमा अझ अगाडि बढ्नको लागि तपाईँ हामी सबै गतिशील भएर लाग्नुपर्छ भनेर घाँस काट्न जाँदा, चिया पसलमा, गाडीमा हिँड्दा, मेलापातमा जाँदा सबै ठाउँमा हस्तक्षेप बढाएँ भने बल्ल जनयुद्धको विरुद्धमा, अहिलेको उपलब्धिको पक्षमा, उपलब्धिको विरुद्धमा यी प्रतिक्रियावादीहरूले कुरा गर्न सक्दैनन्। त्यसरी तपाईँ हामी सबै लागौँ। अन्तिममा जिल्ला पार्टी कार्यालयको तर्फबाट सबै साथीहरूलाई घाइते, बेपत्ता, शहीद परिवार, जेल खटेका, पूर्णकालीन कार्यकर्ता भएका तपाईँ हामी सबै केही जनशक्ति, यो आन्तरिक जनशक्तिलाई एकताबद्ध गरेर बाहिर एमालेमा गएका, काङ्ग्रेसमा ढुलमुल गरेर रहिराखेका मान्छेहरूलाई समेत अब छलफल बहस गरेर तपाईँ हामीले अब बेलुका सुत्ने बेलामा त्यो काङ्ग्रेसमा भएको नरम काङ्ग्रेसलाई, नरम एमालेलाई कसरी माओवादीमा ल्याउने होला, कसरी सङ्गठनमा ल्याउने होला भन्ने योजना बनाएर तपाईँ हामी लाग्यौँ भने 84को निर्वाचनमा हामीले गोर्खा जिल्लामा लाई माओवादीको लाल किल्ला बनाउन सक्छौँ। त्यसरी मात्रै जनयुद्धको रक्षा गर्न सकिन्छ, जनयुद्धको उपलब्धिको रक्षा गर्न सकिन्छ र संविधानमा प्राप्त नभएका उपलब्धिहरू हाम्रो पार्टीले भनेको छ। अब कार्यकारी राष्ट्रपतिको कुरो ल्याएको छ, पूर्ण सम्पादित निर्वाचन प्रणालीको कुरो ल्याएको छ। तमाम यी विषयहरूलाई हामीले छलफल बहस गर्दै गर्दै गएर उपलब्धि हासिल गर्न सकिन्छ। यति कुरा राख्दै फेरि एकपटक तपाईँ सबै आदरणीय कमरेडहरूलाई महान जनयुद्धको 30औं वर्षगाँठको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्दै गोर्खा नगर पार्टीले खिर खुवाएर उत्साहवर्धक ढङ्गले शुभकामना आदान प्रदान गर्ने र जनयुद्धको प्राप्त भएको अधिकारहरूको रक्षा गर्दै थप उपलब्धिको लागि सङ्घर्ष गर्ने खालको एउटा अन्तर्क्रिया कार्यक्रम भव्य र शानदार रूपमा सफल भएको हुँदा आगामी दिनमा अझ गति बढाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त लाल सलाम।
जिन्दाबाद। महान जनयुद्ध जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। बम्बई टेलर्स, शक्ति चोक, गोर्खा। Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.